स्वास्थ्य क्षेत्रमा सुधारका लागि डाक्टर गोबिन्द केसी 16औं पटकसम्म अनसन बसिसकेका छन्। सरकारले पटक पटक चिकित्सा क्षेत्र सुधारका लागि सहमति गरे पनि सहमति तोड्दै आएको छ। यसै सन्दर्भमा डाक्टर केसीले फेरि पनि अनसन बस्न सक्ने चेतावनी दिँदै विज्ञप्ति निकालेका छन्। मेडिकल कलेज लगायत अन्य विभिन्न कलेजले विद्यार्थीहरूसँग चर्को अवैध शुल्क असुलेको विषयमा विद्यार्थी आन्दोलनमा उत्रिँदा समेत नियमन निकायले ध्यान नदिएकोमा उनले आपत्ति जनाएका छन्। चिकित्सा क्षेत्रमा अनावश्यक चलखेल गरी 2 वर्ष अगाडि नै महाअभियोग लगाउन माग गरिएको अख्तियारका आयुक्त राजनारायण सिंह पाठकलाई सो समयमा कारबाही नगरिएकाले हालको अवस्था सृजना भएको उनले विज्ञप्तिमा स्पष्ट पारेका छन्। संसदमा दर्ता भएको शान्ति सुरक्षा विधेयक र सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा गम्भीर आपत्ति रहेको उल्लेख गरेका छन्। सुशासन कायमका लागि प्रधानमन्त्री लगायत शीर्ष नेतालाई जिम्मेवार र जवाबदेही बनाउनुपर्ने उनको माग रहेको छ। प्रबुद्ध नागरिकहरूको आग्रहमा 16औं अनसनका कार्यक्रम केही समयलाई स्थगित गरिएको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। 15औं सत्याग्रहमा सहमति गरिएका अन्य माग कार्यान्वयन गर्न जोरदार माग राखेका छन्। अन्यथा सहमति विपरीत अघि बढेमा जुनसुकै समयमा आमरण अनसन सहितको सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।